सुनसरीकै बासिन्दा भएपछि यो ठाउँको मैले पनि प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यको साथमा आज यो ठाउँमा आइपुगेको छ। र तपाईँको यो हाम्रो नदीको किनारमा केही तपाईँको अम्ब्रेलाहरू, छाताहरू र त्यहाँ बस्ने तपाईँको स्विमिङ त्यो चेयर लगायतका कुराहरू, अर्थात् तपाईँको यो हाम्रो भेगमा नेपाली राष्ट्रिय झन्डाहरू राखेर अझ व्यवस्थित गर्ने तरिकाले पसलहरू रहेको छ। यो पसलहरूमा चाहिँ तपाईँको दर रेट, किनभने हामीले नयाँ ठाउँ हो भन्ने बित्तिकै यसमा चाहिँ तपाईँको हामीले अब सामानहरूको प्राइस उच्च राखेर गरिदिउँ भने भोलि अब यही कुराहरूबाट पनि हाम्रो आउने पर्यटकहरू घट्न सक्छन्।
उच्च गरेर चाहिँ।
त्यसको निम्ति चाहिँ अब नियमन गर्ने निकाय भनेको स्थानीय पालिका हो।
नमस्कार नमस्कार नमस्कार। पूर्वी आवाज हेरेर बस्नुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म दिनेश गाउँले। यस बेला म बारा क्षेत्र 6 र 2 मा रहेको एकदमै भाइरल स्थान यो ठाउँ बोराबाँधमा छु। यो बोराबाँधमा सुट गर्ने क्रममा, म भिडियो बनाउने क्रममा रासोपाका निवर्तमान सांसद अशोककुमार चौधरी ज्यूलाई मैले यहाँ देख्दै गर्दा उहाँसँग कुराकानी गर्न मन लाग्यो। दाईलाई म स्वागत गर्न चाहन्छु पूर्वी आवाजमा, यहाँ स्वागत छ।
नमस्ते, एकदमै ठिकठाक छु म।
आराम कुशल हुनुहुन्छ? कहाँबाट यहाँ आइपुग्नु भयो आज? केमा देख्नु भएको थियो यहाँको यो चाहिँ यो जहाँ भाइरल हुँदै गरेको टिकटकमा फेसबुकमा केमा देख्नु भएको थियो?
विशेष गरी यो धरतीकै पहिलो तीर्थस्थल बारा क्षेत्रमा यो बोराबाँध जुन अहिले निकै नै चर्चा भाइरल भएर यो सामाजिक सञ्जालबाट आइरहँदाखेरि अब म फेरि यो सुनसरीकै बासिन्दा, मेरो घर इटरीकै बासिन्दा भएकोले गर्दाखेरि यो ठाउँ यसरी अब तपाईँको एउटा पर्यटन प्रवर्धनको निम्ति अहिले एउटा बोराबाँध जो चाहिँ तपाईँको अस्ताउँदै गरेको सूर्य यहाँबाट देख्न सकिन्छ र यो ठाउँमा चाहिँ अब तपाईँको अब हजारौँ हजारौँ तपाईँका मान्छेहरू आएर यो ठाउँमा चाहिँ तपाईँको घुम्ने पर्यटन प्रवर्धनको निम्ति जब तपाईँको यहाँ आफ्ना समय बिताउने र आफ्ना के अरे थकानहरूलाई चाहिँ तपाईँको यसलाई चाहिँ विश्राम दिने ठाउँको रूपमा यो जुन भाइरल भरेको छ यो ठाउँमा चाहिँ यसरी सामाजिक सञ्जालबाट आएको देखेर म पनि के रहेछ यो आफ्नै ठाउँ आफ्नै गाउँ, किनभने यो भूगोल सुनसरीकै बासिन्दा भएपछि यो ठाउँको मैले पनि प्रवर्धन गर्नुपर्छ, यसलाई चाहिँ प्रचार प्रसार गर्नुपर्छ भन्ने उद्देश्यको साथमा आज यो ठाउँमा आइपुगेको छ र यहाँलाई पनि धेरै धेरै धन्यवाद।
हजुर, हजुरलाई यो भाइरल हुँदै गरेको ठाउँ बोराबाँध, यहाँबाट देखिने दृश्य विदेशमा जस्तो नजिकै कोशी, त्यसपछि अस्ताउँदै गरेको सूर्य, जुन यो जुन सिनहरू छ, जुन भ्युजहरू छ, तपाईँलाई कस्तो लाग्यो? र यो जुन तरिकाले चाहिँ अगाडि बढ्दैछ यो ठाउँ, यसलाई चाहिँ तपाईँलाई कस्तो लाग्यो? विशेष गरेर कस्तो लाग्यो चाहिँ यति भन्नुहोस्।
यो ठाउँ आफैमा पनि प्राकृतिक रूपले सौन्दर्य छ। यसलाई चाहिँ प्रवर्धन गर्नको निम्ति यहाँ स्थानीय सरकार पनि लाग्नुपर्छ, प्रदेश सरकार पनि लाग्नुपर्छ र केन्द्रमा रहेका केन्द्रीय सरकार, यो सबैको समन्वय हुनुपर्छ।
म हजुरलाई यसमा यही प्रश्न गर्न लागेको थिएँ मैले हजुरलाई। यो बोराबाँधलाई बचाइराख्नको लागि भाइरल भन्ने कुरा संसारमा धेरै धेरै टिक्यो भने 6 महिनादेखि वर्ष दिन टिक्छ भन्ने कुरा छ, भाइरल भन्ने कुरा यो खहरे खोला जस्तो। यदि यसलाई स्थानीय सरकारले यो भाइरल भएको बोराबाँधलाई यो पर्यटक स्थल बनाउन चाह्यो भने र बनाउन सक्यो भने यहाँनिर चाहिँ रोजगारको सिर्जनाको सम्भावना तपाईँले कसरी हेर्नु भएको छ? यो ठाउँ चाहिँ एउटा पर्यटक स्थल बन्न सक्छ सक्दैन?
यो एकदमै नितान्त यो पर्यटक क्षेत्र बन्न सक्छ, किनभने यो आफैमा पनि प्राकृतिक रूपले सौन्दर्य यो ठाउँ। अब पहिले पनि म यस ठाउँमा आएर थुप्रै पटक तपाईँको घुमेर गइसकेको थिएँ, तर यो केही दिन अघिदेखि यो तपाईँको बोराबाँध को रूपमा यसरी रहँदाखेरि यस ठाउँको पक्कै पनि तपाईँको केही न केही तपाईँको यो व्यापार व्यवसायमा तपाईँको प्रवर्धन त भएकै छ र यति मात्र होइन कि यसलाई अझ पनि के अरे प्रवर्धनको निम्ति चाहिँ स्थानीय सरकारले पनि सहयोग गर्नुपर्छ, किनभने जबसम्म स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले आफ्ना ठाउँमा भएका तपाईँका चिनारीहरूलाई, आफ्ना प्राकृतिक सौन्दर्यलाई चाहिँ चिनाउन सकेन, प्रवर्धन गर्न सकेन भने त्यो ठाउँको उन्नति हुँदैन। त्यसको निम्ति पनि यो विकास समृद्धिको निम्ति पनि यस्ता पर्यटन क्षेत्रहरू चाहिँ तपाईँको एउटा विकासको आधारशिला हुन्। यसका निम्ति चाहिँ सबैजना चाहिँ एकजुट हुनुपर्छ र म यहाँको स्थानीय सरकार का तपाईँको जसरी अब यो बोराबाँध मलाई जानकारी भएअनुसार यो बारा क्षेत्रको 6 नम्बर र 2 नम्बर वाडामा रहेको जुन जानकारी पाएको छु, म यहाँका स्थानीय सरकारका जनप्रतिनिधि, वाडा अध्यक्षज्यू लगायत नगर प्रमुखज्यूलाई पनि म अनुरोध गर्न चाहन्छु, यस ठाउँलाई अझ पनि प्रचार प्रसारको निम्ति यहाँहरूको पनि सक्रिय भूमिका होस् र हामी लगायत म तपाईँहरूको यो मिडियाबाट, पूर्वी आवाज मिडियाबाट हेर्नुहुने मलाई अब हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई पनि, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि यस ठाउँमा आएर चाहिँ घुमिदिनु हुन, किनभने हामी थुप्रै ठाउँ जान्छौँ। तपाईँको सूर्य उदाउँदै गरेको हेर्न हामी इलाम पुग्छौँ। त्यसै गरी तपाईँको यो ठाउँबाट चाहिँ हामीले अस्ताउँदै गरेको सूर्यलाई चाहिँ अब तपाईँको साक्षात्कार गर्न पाइरहेका छौँ। त्यसका निम्ति पनि यहाँहरू एकपटक आएर यो ठाउँमा चाहिँ तपाईँको भ्रमण गरिदिनुहोस्। म तपाईँहरूलाई आह्वान पनि गर्न चाहन्छु।
जस्तै तपाईँ हामी घुम्नलाई धेरै ठाउँ जान्छौँ, जहाँ रमणीय ठाउँ हामीलाई लाग्छ। तपाईँ यहाँ आउँदै गर्दा यो चिज त्यहाँ तपाईँले देख्नुभएको कुरा यो चिज चाहिँ भयो भने अझ यहाँ चाहिँ बेटर हुन्थ्यो, बेस्ट हुन्थ्यो, घुम्न आउने पर्यटकहरूलाई पनि अझ मन खुसी हुन्थ्यो, मिली यहाँको चाहिँ सरसफाइ। अझ तपाईँले बाहिर देख्नुभएको जुन कुरा यहाँ छैन त्यो कुरा यहाँ भयो भने अझै यहाँ यो क्षेत्र चाहिँ अगाडि बढेर जान्थ्यो भन्ने तपाईँको केही सुझाव छ?
म भर्खरै यो हिजो अस्तिका दिन ताप्लेजुङको पाथिभरा पुगेर पनि आएँ, लगायत इलाम लगायत घुम्दै म रातको 3 बजे घर पुगेको थिएँ। र यो सबै ठाउँहरू पुगिरहँदाखेरि हाम्रो आन्तरिक पर्यटन प्रबन्धनको निम्ति चाहिँ एउटा व्यवस्थापनको निम्ति चाहिँ एकदमै त्यो चाहिँ आवश्यकता रहेछ। किनभने यो ठाउँमा पनि आइरहँदाखेरि अब यहाँ पार्किङका असुविधाहरू होइन, लगायत यहाँ तपाईँको मानव धेरै टाढा टाढाबाट अब पर्यटनहरू आइराख्नु भएको छ, हाम्रो आन्तरिक अब पर्यटनहरू आइराख्नु भएको छ। उहाँहरूलाई अब तपाईँको यातायातको सुविधा लगायतका अब समस्याहरू मैले देखिरहेको छु। त्यसै गरी तपाईँको यो हाम्रो नदीको किनारमा केही तपाईँको अम्ब्रेलाहरू, छाताहरू र त्यहाँ बस्ने तपाईँको स्विमिङ त्यो चेयर लगायतका कुराहरू, अर्थात् तपाईँको यो हाम्रो भेगमा नेपाली राष्ट्रिय झन्डाहरू राखेर अझ व्यवस्थित गर्ने तरिकाले र यहाँ अब तपाईँको किनभने यो ठाउँमा अब हजारौँको अब भिडहरू लाग्ने भएकोले गर्दाखेरि शौचालयको व्यवस्थाहरू चाहिँ तपाईँको स्थानीय सरकारले गरिदिएको भए चाहिँ अब अझ पनि उत्कृष्ट हुन्थ्यो। किनभने यहाँ अब घुम्न आएका साथीहरूलाई चाहिँ समस्या नपरोस्, उहाँहरूलाई पनि जति हामीले घुम्न आउने पर्यटकलाई सेवा सुविधा दिन सक्छौँ त्यति नै त्यो घुम्न आउने पर्यटकहरूबाट पनि हाम्रो राम्रो फिडब्याक पाउँछौँ र उहाँहरूबाट जो घुम्न आउने साथीहरूबाट पाएको फिडब्याकबाट नै अरू पर्यटकहरू भित्रिने भएकोले गर्दाखेरि यो कुरामा चाहिँ तपाईँको स्थानीय सरकार लाग्नुपर्छ भन्ने कुरा म भन्न चाहन्छु।
यसैमा जोडिएर स्थानीय सरकारलाई र पूर्वी आवाज हेरेर बस्नुभएका दर्शकबिनहरूलाई अझै तपाईँको कुराहरू केही छ राख्न, केही भन्न चाहनुहुन्छ?
यो नितान्त नयाँ ठाउँ हो, यसलाई हामीले चाहिँ तपाईँको नेपालभरि नै प्रचार प्रसार गर्नुपर्छ। तर यहाँ आउने पर्यटकहरूको निम्ति जसरी यो ठाउँमा मैले देखिरहेको छु अव्यवस्थित तपाईँको यहाँ पसलहरू रहेको छ। यो पसलहरूमा चाहिँ तपाईँको दर रेट, किनभने हामीले यो नयाँ ठाउँ हो भन्ने बित्तिकै यसमा चाहिँ तपाईँको हामीले अब सामानहरूको प्राइस उच्च राखेर गरिदियौँ भने भोलि अब यही कुराहरूबाट पनि हाम्रो आउने पर्यटकहरू घट्न सक्छन्।
उच्च गरेर चाहिँ
त्यसको निम्ति चाहिँ अब नियमन गर्ने निकाय भनेको स्थानीय पालिका हो। स्थानीय पालिकाले चाहिँ अब के कसरी यहाँ बजार व्यवस्थापन भइरहेको छ, तपाईँको के अरे टोयलेटको सुविधा छ कि छैन, यहाँ तपाईँको पार्किङको सुविधा छ कि छैन, यी कुराहरूमा चाहिँ ध्यान दिएर तपाईँको यसलाई चाहिँ अझ पनि व्यवस्थित गर्यो भने चाहिँ यो ठाउँ चाहिँ अझ पनि तपाईँको पर्यटक आउने सम्भावना रहेको छ भन्ने कुरा म राख्न चाहन्छु।
हस् हस्, धन्यवाद।
धन्यवाद।